विषम परिस्थिति अब जस्तै डक्ट्रिन अफ नेसेसिटी चाहिँ कहिले अप्लाई हुन्छ त? किनकि कतिजनाले त्यस भए त कस्तोमा कहिले अप्लाई हुन्छ थाहा नै हुँदैन भन्ने थियो। त्यो कस्तो के के कुरा गर्दाखेरि बल्ल अप्लाई हुन्छ?
डक्ट्रिन अफ नेसेसिटी के हुन्छ भन्दाखेरि एउटा चाहिँ संविधानवाद भन्ने हुन्छ। संविधानवाद भन्ने कन्स्टिट्युसनलिजम हो होइन। संविधानवाद यतिखेर लागू हुन्छ जतिखेर सामान्य अवस्था हुन्छ। जहाँ चाहिँ असामान्य अवस्था छ, विषम परिस्थिति छ, संविधान छैन, एकछिन मान्नुहोस्, संविधान छैन, संविधान बनेको छैन, कानुन छैन, एकछिन मान्नुहोस् होइन। तर चाहिँ त्यहाँ चाहिँ विभिन्न कामहरू गर्नु परेको छ होइन, कामहरू गर्नु परेको छ, विषम परिस्थिति छ, संविधानको धारा कुनै प्रेमलदेखि खारेसम्म कुनै पनि त्यसमा केही पनि भेटिँदैन होइन, भेटिँदैन। त्यहाँ कुनै पनि चिजहरू नभेटिएपछि के हुनसक्छ भन्दाखेरि संविधानले नै बोलेन भने बाधा अड्काउ फुकाएर चाहिँ त्यस्तो किसिमको व्यवस्था गर्ने एउटा चाहिँ विषम परिस्थिति डक्ट्रिन अफ नेसेसिटी हुन्छ। हामी कहाँ बाधा अड्काउ फुकाउको व्यवस्था चाहिँ खिलराज रेग्मीलाई त्यसरी फुकाएर गएको कारणले गर्दाखेरि अब चाहिँ बाधा अड्काउ फुकाउ राख्नुहुन्न भनेर बाधा अड्काउ फुकाउ संविधानमा संशोधन गर्ने राखियो छैन। अहिले सङ्क्रमणकालीन अवस्थालाई मात्रै राखिएको थियो। अब चाहिँ हामी संविधान चाहिँ बाधा अड्काउ फुकाउले चाहिँ खान सक्दैन। पाकिस्तानमा पनि बाधा अड्काउ फुकाउले संविधानै खाइदियो, डक्ट्रिन अफ नेसेसिटीले संविधान खाने, अमेरिकामा पनि डक्ट्रिन अफ नेसेसिटीले संविधानै खाइदिने त्यो स्थिति हो। तर त्यसको वैधता चाहिँ छ भने डक्ट्रिन अफ नेसेसिटी चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ अमेरिकाले पनि भन्यो, युरोपियन कन्ट्रीले भने, पाकिस्तानले पनि भन्यो होइन। यो मुलुकमा धेरै जसो डक्ट्रिन अफ नेसेसिटी पाकिस्तानमा प्रयोग हुन्छ, बङ्गलादेशमा पनि प्रयोग भएको छ। भनेपछि यो स्थितिमा अब तपाईँलाई चाहिँ के लाग्छ भन्दा त्यतिखेर चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ यो अहिलेको सुशीला कार्कीलाई बनाउनलाई होइन, पहिलाको नजिर र होइन, नजिर र अहिलेको अवस्थामा त त्यो संविधानको धारामा कहीँ अन्तरिम सरकार लेखिएन नि त, लेखियो त? अन्तरिम सरकार नलेखिकन के के सरकार छ नि त यो संविधानमा? एउटा बहुमतको सरकार छ धारा 76(1) या धारा 168(1) प्रदेशहरूमा, धारा 76(2) चाहिँ कोलिसन गभर्मेन्ट संयुक्त सरकार छ, 168(2) चाहिँ प्रदेशमा संयुक्त सरकार छ। अनि चाहिँ एउटा लार्जेस्ट पार्टी होइन, यो चाहिँ ठुलो दल, संसदभित्रको ठुलो दल धारा 76(3) र यता चाहिँ 168(3) र अर्को चाहिँ सदस्य, संसदभित्रको सदस्य 76(5) र 168(5) जम्मा चाहिँ चार किसिमका सरकारहरू देखिन्छ। र त्यो सरकार डिफिटेड भयो भने काम चलाउ सरकार छ, पाँचवटा सरकार छ, पाँचवटा सरकार प्रधानमन्त्री छ यो संविधानले चिनेको त। तर अन्तरिम सरकार बनाउने भन्ने व्यवस्था यो संविधानमा कहीँ कतै छैन।
छैन।
नभएपछि के गर्न पर्यो? अब मुभमेन्टले चाहिँ मुभमेन्टकै आधारमा राजीनामा गरेको अवस्था छ, प्रधानमन्त्रीले जुन चाहिँ जनताबाट निर्वाचित छ, काम चलाउ भएको छ, अर्को सरकार बनाउनु पर्ने छ, जहाँ चाहिँ त्यो अर्को सरकार बनाउनलाई चाहिँ त्यो मुभमेन्टले चाहिँ म्यान्डेट दिँदैन, त्यो मुभमेन्टले म्यान्डेट दिएन। संविधानमा चाहिँ कहीँ कतै प्रेमलदेखि खारेजसम्म चाहिँ अन्तरिम सरकारको कहीँ कतै ठाउँ रहेन। ठाउँ नरहेपछि यो अवस्थामा डक्ट्रिन अफ नेसेसिटी प्रयोग गर्ने। अन्तरिम सरकार बनाउनलाई त विषम परिस्थिति भन्नु पऱ्यो नि। विषम परिस्थिति केलाई टेक्ने? आन्दोलनलाई टेक्नु पऱ्यो। आन्दोलन भनेको पोलिटिकल सभरेन्टी हो, जनताको सार्वभौम सत्ता हो, जनताको स्टेट अथोरिटी हो, जनताको एब्सोल्युट पावर हो, जनता नै सबभन्दा सर्वेसर्वा हुन्छ भनिन्छ क्या। यो डेमोक्रेसीमा जनताभन्दा माथि कोही छैन। भनेपछि जनताको आन्दोलनले उसले चाहिँ म्यान्डेट लिइरहेछ भनेपछि त्यसलाई टेकेर अनि डक्ट्रिन अफ नेसेसिटी प्रयोग गरेर विषम परिस्थितिमा अथवा कहीँ कतै बाटो छैन भने त्यो प्रयोगबाट चाहिँ त्यस्तो सरकारहरू बन्ने गर्दछ। र हाम्रो चाहिँ 47 सालको तपाईँ हेर्नुहुन्छ भने पनि कृष्णप्रसाद भट्टराई अन्तरिम सरकार बनाउनलाई के संविधानको धारा थियो र? थिएन नि। त्यही 46 सालको आन्दोलनलाई टेकेर नै डक्ट्रिन अफ नेसेसिटीको आधारमा कृष्णप्रसाद भट्टराईको अन्तरिम सरकार बनाइएको थियो। त्यसलाई दुईवटा म्यान्डेट दिएको थियो, एउटा चाहिँ इलेक्सन गर्ने, अर्को चाहिँ 2047 सालको संविधान बनाउने। दुईवटा म्यान्डेट दिएर अनि पिस गर्ने, एउटा शान्ति सुरक्षा दिने र जनतालाई अमन चैन दिने, तीन किसिमको म्यान्डेट दिएर उहाँले काम गर्नुभएको थियो। 62-63मा पनि त्यो संसद रिभाइभ गरियो होइन, रिभाइभ गरियो। त्यतिखेर चाहिँ अब संविधान सभाबाट संविधान बनाउने भन्ने थियो होइन, संविधान सभाबाट संविधान बनाउने, यता चाहिँ संविधान चाहिँ धारा 127ले चाहिँ 47 साल 27को बाधा अड्काउ फुकाएर राजाले शासन गरेको थियो। एउटा धाराले 3 वर्षसम्म राजा ज्ञानेन्द्रबाट एउटा धाराबाट चाहिँ शासन सत्ता चलेको थियो। त्यस्तो अवस्थामा चाहिँ अन्तरिम सरकार कसरी बनाउने? उसलाई त म्यान्डेट त दिन पर्यो, त्यो पनि विषम परिस्थितिमा संविधान धारा कहीँ नलेखिँदा नलेखिँदा पनि होइन। अन्तरिम संविधान, अन्तरिम सरकार अन्तरिम संविधान भनियो। अन्तरिम सरकारले अन्तरिम संविधान त बनाउनु पर्यो, अन्तरिम संविधानले संविधान सभाबाट संविधान बनाउने भन्ने म्यान्डेट लिन पऱ्यो नि, बल्ल त्यसरी भएको थियो होइन। त्यसैले यो अन्तरिम सरकार बनाएको चाहिँ संविधानमा कहीँ कतै व्यवस्था छैन भने डक्ट्रिन अफ नेसेसिटी प्रयोग गरेर त्यस्तो अवस्थामा चाहिँ यो यस्तो चाहिँ सरकार बनाउन सकिन्छ।
तपाईँहरूले त्यो बनाउँदाखेरि कतिको अब जस्तै हाम्रो जियो पोलिटिकल स्ट्यान्ड अथवा इन्टरनेसनली भ्यालिड हुन्छ कि हुँदैन, त्यसको कतिको सोच्नु भएको थियो त्यति बेला?
होइन, त्यो त सबै सोचिन्छ।
उम्,
सरकार बनाउँदाखेरि नेसनली रिकग्निसन हुन्छ हुँदैन होइन, राष्ट्रिय रूपमा उसलाई मान्यता प्राप्त हुन्छ हुँदैन, इन्टरनेसनल्ली मान्यता प्राप्त हुन्छ हुँदैन भन्ने कुरालाई सोचेर, सोच विचारी गरेर होइन, संविधानका हामी धारा उपधारा किन पल्टाइयो त?
उम्, उम्, उम्,
आखिर त्यतिखेर चाहिँ आन्दोलनले प्रधानमन्त्रीले मात्रै राजीनामा गरे उनीहरूले काम चलाउँथे, तर संविधान त थियो नि, राष्ट्रपति हुनुहुन्थ्यो, प्रधानमन्त्री थिए, काम चलाउ भए पनि संसद थियो, संसदका दलहरू थिए होइन। त्यो भ्यालिडिटी त्यसलाई खोज्नलाई नै होइन, खोज्नलाई नै हामी चाहिँ त्यो त्यतिखेर चाहिँ एक्सर्साइज गरेर त्यो वैधता चाहिँ भएन भने त होइन, भोलि चाहिँ इन्टरनेसनली रिकग्निसन हुँदैन, नेसनली रिकग्निसन हुँदैन भन्नलाई नै पहिला आन्दोलनलाई टेक्यौँ, उसका इच्छा आकाङ्क्षालाई टेक्यौँ, प्रधानमन्त्रीको सिफारिस टेक्यौँ होइन, संसदीय दलका नेताहरूको चाहिँ सम्मति टेक्यौँ, राष्ट्रपतिको चाहिँ धारा 61(4) टेक्यौँ। त्यसबाट चाहिँ यी सबै चाहिँ संविधान र आन्दोलनलाई टेकेपछि त अन्तर्राष्ट्रिय रूपमा त मान्यता हुन्छ।
उम्,
अन्तर्राष्ट्रिय रूपमा मान्यता भनेको त के छ भने हामी युएनको राष्ट्र हो, युएनका जति कन्भेन्सनहरू छन्, जनताबाट निर्वाचित सरकारहरू, यदि जनताबाट निर्वाचित सरकार भएन भने आइसिसिपिआरलाई हामी रेटिफाई गरेका छौँ होइन। निर्वाचित सरकार बनाउनु त जनताले हो नि त, जनताले निर्वाचित गरेर पठाउने हो, निर्वाचित गर्न सकेन भने उसको आन्दोलनलाई टेक्ने हो क्या। दुईवटा चिज हुन्छ, एउटा चाहिँ आवधिक निर्वाचन भन्ने हुन्छ, एउटा एडल्ट फ्रेन्चाइज बालिक मताधिकार, अर्को आवधिक निर्वाचन। अब बालिक मताधिकारको त सत्ता त डिफिटेड भयो भने अब त्यसको चाहिँ के हो भन्दा पिपुल सोभरेन्टी भनेको त आन्दोलनबाट टेक्नु पऱ्यो। यस्तोलाई टेकेर बनायो हुनाले इन्टरनेसनली रिकग्निसन मान्नुपर्ने हुन्छ, रिकग्निसन हुन्छ।
उम्, उम्,
त्यसैले त्यसलाई ख्याल गरेर नै हामी यो सरकारलाई बनाउनलाई यत्रो ड्राफ्ट त झन्डै 3 बजेदेखि 10 बजीसम्म हाम्रो एक्सर्साइज त यसैमा भएको थियो नि त।
उम्,
इन्टरनेसनल रिकग्निसन होस्, किनभने व्यक्तिमा पनि होस्, प्रधान न्यायाधीश भएको मान्छे अन्तरिम सरकार चलाउन त संसारले चाहिँ मानेकै छ। हरेक मुलुकले चाहिँ यस्ता इन्ट्रिम पिरियडमा सकभर तटस्थ मान्छे, सकभर तटस्थ भने प्रधान न्यायाधीश पनि तटस्थ हो होइन, प्रधान न्यायाधीश भएको मान्छे यस्तालाई चाहिँ बनाएका धेरै थुप्रै दर्जनौँ उदाहरणहरू छन् हरेक अन्तरिम सरकारमा होइन।
हजुर। उम्,
या त्यसले चाहिँ त्यो देशको चाहिँ सार्वभौम सत्तालाई ख्याल गर्छ, त्यो देशको चाहिँ देशको तटस्थता चाहिँ ख्याल गर्छ, बायसनेस हुँदैन भन्ने कुराले नै चुनावी सरकार बनाउनलाई त्यस्तो रिकग्निसन हुने खालको व्यक्तित्व खोजिन्छ। र व्यक्तित्व त प्रधान न्यायाधीश भएकै मान्छे खोजियो होइन, त्यो अवस्था देखिन्छ। भने अर्को चाहिँ संविधान र युवा पुस्ताको आन्दोलन पनि खोजियो, हामी टेकेर ड्राफ्ट गरेको
त्यो तपाईँहरूले बनाइसकेपछि इन्टरनेसनल रेकगनाइज गर्नलाई तपाईँहरूले त्यो एक्सप्लेन गर्नुपर्ने हुन्छ कि कसरी, how would the हुन्छ नि नेबरिङ कन्ट्रिज नो?
होइन। यस्तो हुन्छ, अब नेबरिङ कन्ट्रीहरू या इन्टरनेसनली नेसनली जियो पोलिटिक्स गर्ने जति पनि कन्ट्रीहरू छन् होइन, वर्ल्डकै हामी दौत्य समुदाय कायम गरेका सरकारहरू छन्, उनीहरूले मान्यता दिनलाई चाहिँ उसले के हेर्छ भन्दाखेरि उसको डेमोक्रेसीको भ्यालुलाई समातो समातेन, पहिलो डेमोक्रेसीको भ्यालु नर्म्सहरूलाई समातो समातेन होइन। अब भ्यालुलाई हामीले समातै समात्दैन भने त राजनीतिक रूपमा त हामी समात्यौँ होइन। युवा पुस्ता आन्दोलन त भन्यौँ नि, आन्दोलनकै आधारले काम चलाउ प्रधानमन्त्री भएको छ नि, राजीनामा गरेका छन् नि त, त्यसलाई टेकेका छौँ, उसका इच्छा आकाङ्क्षा पनि भनेको छौँ। पिपुलको आस्पिरेसन भनेको सबभन्दा कमन आस्पिरेसन राष्ट्र हुन्छ। त्यसपछि जुन चाहिँ मुभमेन्टको आस्पिरेसन थियो, आस्पिरेसनलाई नै हामी टेक्यौँ। अब प्रधानमन्त्री त संविधानले चिन्थ्यो नि त, काम चलाउ भयो भने दललाई पनि चिन्छ नि त, निर्वाचित भएर आएका छन्। अब उसको चाहिँ सिफारिस सम्मति गऱ्यौँ, राष्ट्रपति चाहिँ हेड अफ the state छ, उसले उसको चाहिँ आफ्नो अधिकार छ संविधान अन्तर्गत, त्यसलाई टेकेर नै होइन बनाएको हुनाले इन्टरनेसनल्ली नै रिकग्निसन हुने गरी र वैधता हुने गरी, नेसनली वैधता हुने गरी त्यो चाहिँ राष्ट्रपतिलाई चाहिँ सल्लाह दिएको, त्यही अनुसार चाहिँ ड्राफ्टिङ भयो।